मुनवा वा छङ्गोमा चाहिँ हाङ्गुगोए छन्थोङ उइसाङ भनिएको छ है। यहाँ टपिक चाहिँ हाम्रो के छ भने छन्थोङ उइसाङ। छन्थोङ भनेको के हो? परम्परागत। र उइसाङ भनेको पोसाक वा हामी कपडा भन्न पनि सक्छौँ है। कोरियाको परम्परागत ड्रेस, परम्परागत कपडा के होला हामीलाई थाहा छ नि? हानबोक। हामीले विगतमा पनि पढेकै कुरा हो हैन, हानबोक। यहाँनिर पिक्चर हेर्नुहोस् त, यहाँ चारजना व्यक्तिहरू हानबोक लगाएर बसिरहेका छन् है। यो कोरियाको परम्परागत ट्रेडिसनल ड्रेस हो। योसँग सम्बन्धित रहेर विगतमा पनि क्वेसनहरू आएका छन् हैन, हानबोकसँग सम्बन्धित रहेर। हामीले विगतमा आउट क्वेसन भनेर बुकभन्दा बाहेकका टपिक अन्तर्गत छलफल गर्थ्यौँ। अहिले चाहिँ हामीलाई बुकमै इन्क्लुड गरिदिएको छ। यहाँनिरको ड्रेसलाई थोरै हामी हेरौँ। यहाँ चाहिँ छेउबाट हेरौँ, यहाँ लेडिजले चाहिँ एउटा छिमा, यहाँ रहेकोलाई चाहिँ हामी के भन्छौँ भने छिमा भन्छौँ, जुन यो रातो कलरको छ। यो चाहिँ यहाँ मुजा बनाइएको छ र यो खुल्ला छ है, खुल्ला टाइपको छ, देख्नुभयो? नोटिस गर्नुहोस् त, यहाँ खुम्चिएको छ, यसको मतलब यहाँ मुजा छ, यहाँनिर मुजा बनाइएको छ अनि यहाँ चाहिँ यो एकदम खुल्ला छ है। र यो चाहिँ छिमा हो, जामा हो। र यो जामाभन्दा माथिको यो व्हाइट कलरको देखिन्छ नि जुन, यो चाहिँ के हो? छगोरी हो है। यसरी माथि छगोरी र तल छिमा लगाएको हुनाले छिमा छगोरी भनेर नाम दिइन्छ यसलाई। लेडिजहरूले लगाउने हानबोक हो। अनि केटाहरूले लगाउनेपट्टि हेरौँ, यहाँनिर अलि लुज टाइपको एउटा प्यान्ट हुन्छ नि, हाम्रो भन्नुपर्दा हामीले चाहिँ दौरा सुरुवाल लगाउँदा सुरुवाल जस्तो अलि खुल्ला छ। यो चाहिँ के हो भने फाजी हो, फाजी भनेको प्यान्ट भइहाल्यो। अनि ऊ यो भित्रपट्टि लगाइएको यो जुन सेतो छ यो चाहिँ छगोरी नै हो। यो फाजी र छगोरी मिलेर केटाले चाहिँ फाजी छगोरी लगाएको छ। र यो छगोरीको बाहिरपट्टि चाहिँ एउटा हाम्रो वेस्ट कोट टाइपको हुन्छ नि है, वेस्ट कोट, हामी थ्री पिस कोट लगाइसकेपछि बाहिर एउटा वेस्ट कोट लगाउँछौँ नि हैन, त्यसलाई चाहिँ के भन्छ भने छोक्की भन्छ, ज्याकेट भन्दा हुन्छ, हाफ ज्याकेट है, वेस्ट कोट टाइपको। यसरी केटाले लगाउने चाहिँ फाजी, छगोरी र छोक्की यसरी लगाइन्छ भने यस्तै खालको ड्रेस यहाँ अरू सायद यहाँ छोराछोरी हुनसक्छ, दुईटा अलिक कम उमेरका वा साना बच्चाहरूले पनि लगाइरहेछन् छन्। र यहाँ यसो हेर्दै गर्दा कलर पनि फरक फरक छ नि यिनीहरूको, ख्याल गरिराख्नु भएको छ है। यसरी सानो मान्छेले पनि लगाउन मिल्ने, ठुलोले पनि लगाउन मिल्ने, अनि यो एउटा ट्रेडिसनल टाइपको हैन, कोरियाको एउटा पुरानो संस्कृतिमा पहिलेदेखि प्रयोगमा ल्याइएको ड्रेस रहेछ हानबोक चाहिँ है। त्यसलाई छन्थोङ उइसाङ परम्परागत पोसाक वा ट्रेडिसनल ड्रेस भनेर बुझिन्छ, जसको नाम चाहिँ के हो त? हानबोक हो। ठिक छ। ल अब प्याराग्राफले के भन्छ हामी हेरौँ है त। हानबोक चाहिँ हाङ्गुगोए कोरियाको छन्थोङ उइसाङ입니다। छन्थोङ भनेको परम्परागत, अब उइसाङ भनेको पोसाक भइहाल्यो। अब परम्परागत पोसाक र आधुनिक पोसाक भन्न खोजेको के हो भने पहिलेदेखि चलन चल्तीमा रहेको हैन, पहिलेदेखि लगाइँदै आएको भन्न खोजेको है। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। हानबोगुन सेक्साङी वारेआम्य भनेको छ। सेक्साङ भनेको कलर अथवा रङ। हामीले हेर्नुहोस् त, सेक मात्रै आयो भने पनि कलर भनेर पढेका छौँ। सेक्साङ भनेको पनि कलर, अनि सेक्काल भनेको पनि कलर, सेक्काल भनेको पनि कलर। कलर चाहिँ वारे हाम्यो भनेको छ। वारे आधा भनेको के हो? चम्किलो हुनु है, अथवा उज्यालो हुनु भन्न पनि भन्न मिल्छ है। अब भिएसटी को पछाडि म्य अथवा उम्य आयो भने के अर्थ लाग्छ? दै, चम्किलो हुँदै है, आकर्षक हुँदै पनि भन्न मिल्छ है यसलाई। थिजाइन भनेको छ, थिजाइन भनेको डिजाइन, इङ्ग्लिस वर्ड है। डिजाइन चाहिँ उआहागो भनेको छ। उआहादा भनेको सुरुचिपूर्ण, वाह भन्ने खालको के, कुनै चिज देखेपछि वाह भन्छौँ नि हामी। उआहादा भनेको सुरुचिपूर्ण वा रुचिपूर्ण, सुरुचिपूर्ण अथवा हामी यसलाई अति सुन्दर पनि भन्न सक्छौँ है। सुरुचिपूर्ण भएर इन्ट्रेस्टिङ टाइपको है, अति सुन्दर भएर आरुमदाप सुम्निदा, आरुमदाप्ता भने रमणीय हुनु, सुन्दर हुनु भनेर पढाएका थियौँ हामीले प्राकृतिक कुरा। अब यहाँ के बुझ्नुपर्छ भने आरुमदाप्ता सुन्दर हुनु, ऊ आधा सुन्दर हुनु, अति सुन्दर हुनु भन्यौँ नि हामीले। दुइटैले जनाउने कुरा चाहिँ त्यही हो। यहाँ हेर्नुहोस् त, एलिगेन्ट एन्ड ब्युटिफुल भनेको छ नि। एलिगेन्टको मिनिङ के हो त? सुरुचिपूर्ण, इन्ट्रेस्टिङ टाइपको, अति सुन्दर है, ठिक छ। हेर्नुहोस् त, हानबोकको कलर चाहिँ चम्किलो हुन्छ, उज्यालो हुन्छ है। त्यसै गरी डिजाइन चाहिँ के हुन्छ? सुरुचिपूर्ण हुन्छ र यो सुन्दर पनि हुन्छ ए, त्यस्तो टाइपको हुन्छ हानबोक चाहिँ। कुरै छ। त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारिना खरोन सिक्वा खाती भनिएको छ। कोरियन मानिसहरू सल्लाल अथवा वैवाहिक समारोह जस्ता थुप्पेलागो चुङ्योहान नारेनुन भनेको छ। थुप्पेलादा भने विशेष हुनु, थुप्पेलादा विशेष हुनु, चुङ्यो आधा महत्त्वपूर्ण हुनु। विशेष दिनमा अथवा महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुले सुनिँदा परम्परागत हानबोक लगाउँछन् भनिएको छ। हेर्नुहोस् है, फेरि मैले एकचोटि भने, हानबोगुन हानबोक चाहिँ हाङ्गुगै कोरियाको छन्थोङ मुइसाङिमिदा परम्परागत पोसाक हो, परम्परागत कपडा हो। हानबोगुन हानबोक चाहिँ सेक्साङी कलर चाहिँ वारे आम्य चम्किलो उज्यालो ए हुँदै डिजाइन चाहिँ उवाको सुरुचिपूर्ण र आरुमदाप सुन्दा सुन्दर हुन्छ कुरेछ। त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारिना खरोन सिक्वा खातुन भनेको छ। सल्लाल अथवा वैवाहिक समारोह जस्ता थुप्पेलागो चुङ्यो अन्नारे विशेष र महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुले सुनिँदा परम्परागत हानबोक लगाउँदछन्। ठिक छ, क्लियर हुनुहुन्छ यो प्याराग्राफमा? ओके, त्यसो भए अगाडि जाउँ है त। नामसङ भनेको के हो रे? केटा वा पुरुष। नामसङ, नाम्जा, नाम, सुखद हामीले पढेका थियौँ नि होइन। अब नामसङ हानबोक भनेको छ। हानबोक भने हानबोक भइहाल्यो। नामसङ हानबोक र यसङ हानबोक भनेको चाहिँ के हो भने नामसङ हानबोक भने पुरुषले लगाउने हानबोक भन्न खोजेको यो हो है। पुरुषले लगाउने हानबोक चाहिँ फाजी वा छगोरी, प्यान्ट र छगोरी, अघि नै हामीले भनिहाल्यौँ फाजी के हो, छगोरी के हो। छोक्की र खुसङ दोइगो, छोक्कीद्वारा, छोक्की चाहिँ खुसङ दोइदा भनेको के हो? रचना गर्नु, समावेश गर्नु है। अब यहाँ चाहिँ रचना गर्नु हुँदैन, समावेश गर्नु भनौँ। पुरुषले लगाउने हानबोक चाहिँ फाजी, छगोरी, छोक्कीहरू समावेश हुन्छन् है। यिनीहरूमा चाहिँ छोक्की भनेको अघि नै मैले भनिहालेँ हाफ ज्याकेट जुन छगोरी भन्दा बाहिर लगाउने है। यसङ हानबोकुन महिलाले लगाउने हानबोक चाहिँ छिमा वा छगोरी रो खुसङ दोइमिदा, छिमा र छगोरी समावेश हुन्छ। लेडिजले लगाउने जुन हानबोक छ यसमा चाहिँ छिमा र छगोरी समावेश हुन्छन्। हानबोगुन हानबोक चाहिँ छायन सुरौन फुरुङवा फुङसङ हान सिल्लु एसुरो भनेको छ। यहाँ हेर्नुहोस् है, एक दुईटा मिनिङ नयाँ आएको छ। छायन सुरप्ता भनेको के? प्राकृतिक हुनु। यहाँ चाहिँ छायन भनेको प्राकृतिक हैन, स्वतन्त्र भनेर पढाएका थियौँ हामीले। सुरप्ता भन्ने पछाडि भव लागेर छायन सुरप्ता बनाइएको। यसको मेन भाव चाहिँ के हो त? छायन सुरप्ता, स्वतन्त्र हुनु, प्राकृतिक हुनु है।
साराङ सुरप्ता भन्ने एउटा पढाएको थियो नि हामीले, याद छ? साराङ भनेको माया, साराङ सुरप्ता भनेको मायालु हुनु पढाएको थियौँ हो। यसरी छायन प्रकृतिसँग चाहिँ, प्राकृतिकसँग चाहिँ सुरप्ता जोडिएर छायन सुरप्ता हुन गयो र छायन सुरप्तामा दा हटाएर छायन सुरपमा चाहिँ ब फुल्क्युचिकको नियम अनुसार ब हटेर उन बनाइएको हो। छायन सुरउन, छुरुम भनेको के हो थाहा छ? मोजा होइन, मुजा। मोजा भने चाहिँ खुट्टामा लगाउने भयो, मुजा भने चाहिँ खुम्चिएको मुजा, वा हामी हाम्रो भाषामा खुम्चिएकोलाई के भन्छौँ? मुजा। जस्तो साडी लगाउँदाखेरि मुजा बनाइन्छ होइन, त्यसपछि अन्य ड्रेसहरूमा हुन्छ नि, जस्तो तपाईहरुले लेडी, विशेष गरी लेडिजहरूले लगाउने ड्रेसमा अलि यस्तो हुन्छ। अब यो मुजा चाहिँ जस्तो लुज फिटिङ हुन्छ नि, क्लोथिङ स्टाइल थाहा छ नि हामीलाई, लुज फिटिङ होइन, फ्री स्टाइलका लुज फिटिङ लगाउने ड्रेसहरूमा प्राय मुजा हुन्छ होइन। अघि हामीले हेरेको छिमामा पनि जुन यसरी फोल्ड गरिएको वा चाहिँ मुजा पारेर र खुम्च्याएर जुन बनाइएको थियो नि होइन, हो त्यो खुरुम भनेको चाहिँ, छुरुम भनेको चाहिँ। अनि फुङसङहान भनेको छ, फुङसङ आधा भनेको चाहिँ प्रशस्त हुनु है, फुङसङ आधा भनेको चाहिँ प्रशस्त हुनु, प्रशस्त। र सिल्लुएत भनिएको छ नि यहाँ, सिल्लुएत भनेको चाहिँ के हो त? आकार। कुनै पनि व्यक्ति वा वस्तुको आकार हैन, संरचनाहरू व्यक्त गर्दाखेरि चाहिँ यो सिल्लुएतको प्रयोग गरिन्छ। त रूपरेखा भन्न पनि मिल्छ है यसलाई, हामी के भन्न मिल्छ रे? रूपरेखा, रूपरेखा वा आकार भनेको यो जुन डिजाइन चाहिँ जुन प्राकृतिक खालको वा स्वतन्त्र खालको र मुजा परेको, खुम्चिएको, प्रशस्त भएको रूपरेखा, प्रशस्त रूपरेखा भएको भनेको खुल्ला टाइपको के ए खुल्ला टाइपको। मोदुन छेङ्वे साराम दुरेगे भनेको छ, मोदुन भनेको सबै भइहाल्यो। छेयङ भनेको हेर्नुहोस् न, हामीले एउटा वर्ड पढेका थियौँ नि, सिन्छे भनेको शरीर, अनि यङ भने त प्रकार, टाइप्सहरू भइहाल्यो। सबै प्रकारका शरीर भन्नाले मोटो, स्लिम, अग्लो, होचो, सबै प्रकारका शरीर त धेरै टाइपको, सबैको होइन एउटै हुँदैन नि त। सबै प्रकारका शरीरको मानिसहरूलाई औलिन्दानुन, औलिदा भनेको सुहाउनु, औलिदा भनेको सुहाउनु। अब दानुन भन्ने ग्रामर आयो यहाँ। मैले तपाईँहरूलाई अस्ति नुन्दानुन, नदानुन र दानुन भन्ने ग्रामर पढाइसकेँ अघिल्लो च्याप्टरमै, जसले चाहिँ विगतमा भएका कुराहरूलाई वा भनेका कुराहरूलाई अहिले उद्धृत गर्दाखेरि दानुनको प्रयोग गरिन्छ भनेर पढेका छौँ हामीले। औलिन्दानुन सुहाउँछ भन्ने, छाङजमी सुनिदा, छाङजम भनेको चाहिँ फाइदा, फाइदा हुन्छ, सुहाउँछ भन्ने कुरा चाहिँ फाइदा छ है। किन? अब फ्री स्टाइलको ड्रेस भएपछि त सबै प्रकारका शरीरलाई उपयुक्त भयो नि त, ठ्याक्कै फिटिङ ड्रेस जस्तो भएन नि त होइन। यसरी बुझ्नु पर्यो के। त्यही ड्रेस चाहिँ अलिकति शरीर मोटो हुनेले पनि लाउन मिल्यो, कम हुनेले पनि लाउन मिल्यो, लाउन कम्फर्टेबल भयो होइन, यस्तो खालको ड्रेस हो, यो एउटा चाहिँ फाइदा हो है भनेर भन्ने कुरा पनि छ भन्यो है। ठिक छ, एकचोटि यहाँ हेरौँ ल सुरुदेखि है। फेरि नामसङ हानबोगुन फाजीवा छगोरी छोकिरो खुसन्दोयो भनेको छ। केटाले लाउने जुन हानबोक छ त्यो चाहिँ फाजी, छगोरी, छोक्की समावेश हुन्छ भने यसङ हानबोगुन महिलाले लगाउने हानबोक चाहिँ छिमा वा छगोरी र खुसन्दोइमिदा, छिमा र छगोरी समावेश हुन्छ। कसले? लेडिजले लगाउने चाहिँ। हानबोगुन, हानबोक चाहिँ कस्तो हुन्छ अरे भने छायन सुरबुन छुरुमवा पुङसङहान सिल्लुए सुरो भनेको छ। यो चाहिँ स्वतन्त्र खालको हुन्छ, फ्री स्टाइलको हुन्छ होइन, लुज फिटिङ, स्वतन्त्र हुन्छ वा प्राकृतिक हुन्छ। कुरो एउटै है, स्वतन्त्र हुनु प्राकृतिक हुनु दुईटै अर्थ लगाउन मिल्छ। स्वतन्त्र र मुजा वा खुम्चिएको भाग चाहिँ प्रशस्त भएर, प्रशस्त आकारको वा प्रशस्त रूपरेखाको भएर मोदुन छेङ्गोइ सारामदुरेके जस्तो है सबै शरीरका टाइप भएका मान्छेहरूलाई वा सबै प्रकारका शरीर भएका आकार भएका मान्छेहरूलाई औलिन्दानुन छाङजमी सुविधा सुहाउने भन्ने कुरा चाहिँ फाइदा हो है। यसको चाहिँ त्यस्तो छ भनेर भनिएको छ, सुहाउँछ भन्ने कुरा चाहिँ फाइदा छ भनेर। ठिक छ, प्याराग्राफ क्लियर हुनुभयो? अब अगाडि जाँदा हुन्छ। ल, तर हेर्नुहोस् त, खुरना आयो। खुरनाले के भन्छ अरे? तर। अब तर प्रयोग गर्नलाई त अगाडि र पछाडिको विषयवस्तु फरक हुँदाखेरि प्रयोग गर्ने हो, होइन? विरोधाभास हुँदाखेरि प्रयोग गर्ने हो। अब अहिलेसम्म दुईटा प्याराग्राफमा हामीले जे कुरा पढ्यौँ, एउटा हानबोक भन्ने ड्रेस कोरियाको ट्रेडिसनल ड्रेस हो, कोरियनहरूले विशेष दिनहरू वा चाडपर्वहरूमा लगाउँछन्, होइन? यो एकदम फ्री स्टाइलको हुन्छ, मुजा परेको हुन्छ, सबै शरीरलाई मिल्ने हुन्छ भनेर त पढियो। तर अब के भन्यो हेर्नुहोस्, छन्थोङ हानबोगुन परम्परागत हानबोक चाहिँ फ्यङसाङबोगुरो इप्किएनुन थासो फुलफेनान जमिस भनेको छ। फ्यङसाङबोक भनेको के?
औपचारिक रूपमा लगाउने।
है, फ्यङसाङबोक भने औपचारिक पोसाक अथवा सामान्य जीवनयापनमा लगाउने पोसाक वा सामान्य रूपमा लगाउने पोसाक भनेर पनि बुझ्न सक्छौँ है। अब सामान्य रूपमा फ्यङसाङ भनेको के हो? सामान्य। जस्तो सामान्य ड्रेस भन्नाले हामी के बुझ्छौँ भने विशेष उत्सवहरूमा जाँदाखेरि लगाउने मात्रै होइन कि हामीले डेली जीवनयापनमा लगाउने ड्रेसलाई सामान्य ड्रेस भनेर बुझ्न सक्छौँ। कुरो बुझ्नुभयो? सामान्य कपडाको रूपमा, सामान्य कपडा भनेको रेगुलरली लगाउने कपडाको रूपमा इप्की एनुन, इप्की भनेको लगाउने, इप्ताबाट इप्की लगाउने कुरा चाहिँ थासो भनेको के हो? केही वा अलि। फुलफेन आन्जमी इच्छा, जम भनेको कुरा, अब फुलफेन आधा भनेको के हो? अनकम्फर्टेबल हुनु वा असहज हुनु, असहज हुने कुरा छ अरे। अब अघि नै भने जस्तो ड्रेस छ नि, त्यो कपडा त रेगुलरली वा सामान्य दिनहरूमा सामान्य कपडाको रूपमा प्रयोग गर्न सहज होला त? हुँदैन नि, त हेभी होला, रेगुलर प्रयोग गर्न त गाह्रै हुन्छ, होइन? ती ड्रेसहरू लगाउन केही असहज हुन्छ। कस्तो अवस्थामा? सामान्य जीवनयापनमा वा सामान्य ड्रेसको रूपमा। यहाँ हेर्नुहोस् त, तर परम्परागत हानबोक सजुन अघि नै हामीले माथि पढ्यौँ, त्यस्तो हानबोक चाहिँ फ्याङसाङबोगुरो भने सामान्य ड्रेसको रूपमा वा रेगुलरली प्रयोग गर्ने रेगुलर ड्रेसको रूपमा चाहिँ लगाउन चाहिँ केही फुलफेनान जमी छ, केही असहज कुराहरू छन् है। यो जुमेनुन आजकल चाहिँ छन्थोङ हानबोगुल परम्परागत हानबोकलाई खेर्याङ आय मान्दुन भनेको छ। खेर्याङ आधा भनेको सुधार गर्नु, योगदान गर्नु होइन है, के गर्नु? सुधार गर्नु। हामीले खेसन आधा सुधार गर्नु भनेर पढाएको थियौँ नि, त्यसै गरी खेसन आधा, खेर्याङ आधा सुधार गर्नु है। खेसन आधा पनि के हो? सुधार गर्नु है। खेर्याङ आयो सुधार गरेर, केलाई सुधार गरेर? त्यो परम्परागत हानबोकलाई सुधार गरेर मान्दुन बनाइएको सेङवाल हानबोगुल इम्नुन सारामदुरी मानाजीको सुमिदा भनेको छ है। सेङवाल हानबोक भनेको चाहिँ के हो अब हेर्नुहोस् है। सेङवाल भनेको जीवनयापन, हानबोक भने हानबोक भइहाल्यो। अब त्यो चाहिँ अघि के थियो? छन्थोङ हानबोक भनेको परम्परागत हानबोक भो, विशेष उत्सवहरूमा, खरोनसिकमा, त्यसै गरी सल्लाल छुसक जस्ता पर्वहरूमा लगाउने हानबोक भयो छन्थोङ हानबोक चाहिँ। यो सेङवाल हानबोक भनेको चाहिँ के हो त? जीवनयापनमा लगाइने भनेको रेगुलर लगाइने फ्याङसाङबोक भयो कि। अब यो चाहिँ जीवनयापनमा वा रेगुलरली लगाउने सारामदुरी मानिसहरू मानाजीको सुविधा वृद्धि हुँदै गइरहेका छन्। अब आजकल चाहिँ छ नि जुन ऊ त्यो परम्परागत हानबोक चाहिँ रेगुलर लगाउन केही अप्ठ्यारो कुराहरू छन्, केही असहज भए, त्यो भएर चाहिँ आजकल चाहिँ के गरे त मान्छेले परम्परागत हानबोकलाई सुधार गरे र रेगुलर लगाउने हानबोक बनाएर त्यस्तो लगाउने मान्छेहरू वृद्धि हुँदै गए। हानबोक चाहिँ लगाए, तर हिजो ट्रेडिसनल रूपमा चाहिँ प्रयोग गर्ने हानबोक जस्तो थियो त्यस्तो होइन, त्यसलाई केही मात्रामा के गरे? सुधार गरे, ताकि रेगुलर काम गर्दा वा रेगुलर लगाउने ड्रेसमा चाहिँ सहज हुने टाइपको गरी सुधार गरे के। कुरो बुझ्नुभयो त? यस्तो चाहिँ मान्छेहरू वृद्धि हुँदै गए। सेङवाल हानबोगुन जीवनयापनमा लगाइने हानबोक चाहिँ छन्थोङ हानबोक फोदा परम्परागत हानबोक भन्दा डिजाइनी थान्सुन आगो, डिजाइन चाहिँ थान्सुन आधा भनेको सरल वा सामान्य डिजाइन के गरे त्यो सुधारिएको हानबोक चाहिँ सामान्य डिजाइनको। र सिर्योङ जगियस भनेको छ। सिर्योङ जगिदा भनेको के? प्रयोगात्मक हो। म यसलाई व्यावहारिक पनि भन्न मिल्छ है, व्यावहारिक है। यो चाहिँ साधारण छ, व्यावहारिक भएर अन्जेना जुनसुकै टाइममा फ्यन आगे इबुल सुई सुनिँदा सजिलै कम्फर्टेबल गरी लगाउन सकिन्छ है। अहिले लगाउने जुन सेङ्वाल हानबोक छ त्यो चाहिँ व्यावहारिक छ र जहिले पनि लगाउन सकिने खालको छ है। इराहान हानबोक होए यस्तो हानबोकको फ्यनवा भनेको के हो? परिवर्तन। जुन हानबोकमा आएको परिवर्तन छ नि यस्तो कस्तो, हिजोको छन्थोङ हानबोकबाट अहिले सेङ्वाल हानबोकमा आउँदै गर्दा डिजाइन सामान्य भयो, रेगुलर लगाउन सक्ने व्यावहारिक खालको भयो हैन। त्यस्तो हानबोकमा आएको जुन परिवर्तनको कारणले चाहिँ थेजुङवाए भनेको छ। थेजुङवा भनेको लोकप्रियता, लोकप्रियतामा चाहिँ खिय आया सुन्दा खिय आधा भनेको योगदान पुर्याउनु वा योगदान दिनु। अब एउटा कुरा के बुझ्नुहोस् भने अब जुन छन्थोङ हानबोक परिवर्तन भएर सेङ्वाल हानबोक बन्यो, परिवर्तन हुँदैमा जुन हानबोकको लोकप्रियता बढ्ला त? कसरी भन्न खोजेको, के भन्न खोजेको यो बस है? कस्तो भने हानबोक विशेष पर्वमा मात्रै लगाउने, चाडपर्वमा वैवाहिक समारोहमा मात्रै लगाउने हुँदा त्यसको प्रयोग त कम हुन्थ्यो हैन। अब त्यो डिजाइनमा आएको जुन चेन्जेस छ त्यो चेन्जेसको कारणले मान्छेले डेली युज गर्न वा लगाउन थालिसकेपछि त त्यो त धेरैले प्रयोग गर्न थाले, त्यसको लोकप्रियता बढ्दै गयो हैन। हो, यदि त्यो ट्रेडिसनल हानबोक जस्तै थियो भने, जस्तो हामी हेर्नुहोस् न, हामीले लगाउने ड्रेसहरू हामी विशेष समारोहमा जाँदाखेरि कोट प्यान्ट लाएर जान्छौँ हैन। अब लेडिजहरूले साडी, त्यसपछि अर्को हुन्छ नि यो ठुलो के अरे लेङ्गा, बस हैन। त्यो दिन दुईटा हातले समातेर अनि हिँड्न पनि बहुत गाह्रो गरी हिँडेको। त्यस्तै ड्रेस रेगुलर काम गर्ने बेलामा लगाउन सम्भव हुन्छ त? हुँदैन नि त। तर त्यस्तै खालका घरमा काम गर्दाखेरि लगाउने चाहिँ फेरि त्यही खालको खुल्ला टाइपको फेरि त्यो अन्य हुन्छ नि के अरे म्याक्सीहरू काम गर्दा लगाइरहेको हुन्छ नि त हुन त। अथवा हो त्यसैको सुधारिएको रूप त हो नि हैन। भन्न खोजेको कुरा के हो भने एउटै टाइपको जुन छन्थोङ हानबोक चाहिँ के हुन्छ भने त्यो एकदम धेरै मुजा परेको हैन, एकदम खुल्ला हैन, त्यसपछि त्यो चाहिँ एकदम हेभी डिजाइन त्यही अनुसारको छ। त्यो चाहिँ मान्छेहरूले विशेष गरी वैवाहिक समारोहमा चाडपर्व हुँदाखेरि लगाउँछन्। अब त्यो हानबोकलाई पछिल्लो आजकलका मान्छेहरूले आजकल चाहिँ के गरे भने त्यसलाई सुधार गरे र सरी काम गर्दाखेरि पनि कम्फर्ट हुने टाइपको, रेगुलर लाउन मिल्ने, सिम्पल डिजाइनको, हेर्नुहोस् न है, डिजाइन थान्सुन आएको डिजाइन सामान्य भएर व्यावहारिक टाइपको बनाए क्या है, काम गर्दाखेरि पनि लगाउन मिल्ने हैन। यसलाई चाहिँ के भनियो त? सेङ्वाल हानबोक भनेर बुझ्नु पर्यो के। यो चाहिँ अब सुधारिएको सहज हुने व्यावहारिक हानबोकलाई चाहिँ सेङ्वाल हानबोक भनियो हैन। त्यो खालको बनाए जसले गर्दा अब धेरै मान्छेहरूले रेगुलर जसो हानबोक लगाउन थाले। अनि त्यो भएपछि के हो त, यो हानबोकको चाहिँ लोकप्रियता बढ्यो। त्यो लोकप्रियता बढ्ने कुरामा चाहिँ जुन हानबोकमा आएको चेन्जेस छ त्यसले चाहिँ ठुलो भूमिका खेलेको छ, योगदान दिएको छ भनेर भन्यो है त। ठिक छ।
सर, यो खेराङ भन्ने मिनिङ छ नि, त्यसको मिनिङ रमाइलो गर्नु खुसी हुन्छ।
खेर्याङ आधा भनेको सुधार गर्नु।
अर्को मिनिङ बुकमा रमाइलो गर्नु खुसी हुन्छ नि,
त्यो मैले लेखेको मिनिङ बुकमा के छ?
त्यसमा त सुधार।
सुधार गर्नु, त्यही हो, सुधार गर्नु नै हो है खेर्याङ आधा भनेको। ठिक छ। ल यसरी जाने है त। अगाडि जाउँ त, नेक्स्ट प्याराग्राफमा जाउँ। ल हेरौँ है त नेक्स्ट प्याराग्राफ। हानबोकुन इब्नुन सारामोए, हानबोक लगाउने मानिसको यल्यङ इना यखाल दुमे तारा भनेको छ। यल्लेङ भनेको के हो? उमेर। नाइ भनेको उमेर। यन्से भनेको उमेर है। यो सबै शब्दहरूले उमेर जनाउँछ। यल्लेङ भनेको उमेर होइन। यखाल भनेको चाहिँ के? यखाल भनेको भूमिका, हामी इङ्ग्लिसमा चाहिँ रोल भन्छौँ होइन। ल, यखाल दुमे तारा आदि अनुसार सेक्काल वा डिजाइनी कलर र डिजाइन चाहिँ छोगुम थारुमिदा केही अथवा थोरै फरक हुन्छ है। यहाँ हेर्नुहोस् है फेरि, हानबोक लगाउने मानिसको उमेर अथवा भूमिका अनुसार कलर र डिजाइन फरक हुन्छ है। कुन व्यक्तिले कतिखेर लगाउने भन्ने कुराले चाहिँ हानबोकको कलर पनि फरक हुँदो रहेछ, डिजाइन पनि फरक हुँदो रहेछ। मैले अघि नै भनिसकेँ, हामी पनि हाम्रो त्यस्तो छ नि त होइन, कहाँ प्रस्तुत हुने त्यो कुरामा डिपेन्ड हुन्छ होइन। हामी कस्तो कार्यक्रममा जाँदैछौँ त्यो अनुसार त्यो ड्रेसको डिजाइनहरू कलरहरू फरक हुन्छन् होइन। यहाँ के के रहेछन् हेरौँ है त, कस्तो कस्तो रहेछ। खरोन सिगेस वैवाहिक समारोहमा सिल्लाङवे अमनिनुन, सिल्लाङ भनेको के? दुलाहा, बेहुलो होइन। ल, सिल्लाङवे अमनिनुन बेहुलाको आमाले चाहिँ फोतुङ प्राय फुरुनसेक खेथोङवे भनेको छ। फुरुनसेक भनेको के? निलो। अनि खेथोङ भनेको प्रकार, खेथोङ भनेको प्रकार वा प्रणाली भन्छौँ हामी। अब निलो प्रणालीको भन्दा पनि निलो प्रकारको भनेर बुझ्नुहोस् ल। निलो कलरको छमछानुन हानबोगुलिपको भनेको छ। छमछान भनेको के? सभ्य है। छमछान भनेको चाहिँ सभ्य है, सभ्य हानबोगुलिपको लगाएर निलो कलरको वा निलो प्रकारको कलरको चाहिँ सभ्य हानबोक लगाएर सिन्बुवे अनुमानिनुन। सिन्बु भने चाहिँ के रे? दुलही, बेहुली होइन। अमनिनुन फुनहोङसेक भने कुन कलर होला? गुलाबी। गुलाबी कलरको थानाहान हानबोगुल इप्सुमनिदा। थाना आधा भने के? साधारण सरल हानबोक लगाउँछिन्। ल हेर्नुहोस्, यहाँबाट के बुझियो भने हानबोक त हानबोकै हो। अब बेहुलाको आमा बनेर उपस्थित हुनुपर्ने छ भने निलो कलरको लाउनु पर्यो, अनि बेहुलीको आमा बनेर उपस्थित हुनु पर्यो भने गुलाबी कलरको लाउनु पर्यो। आफ्नो भूमिका त्यहाँ कस्तो छ हैन। त्यही व्यक्ति आज बेहुलाको आमा बनेको भोलि बेहुलीको आमा बन्यो भने फेरि उसले फरक लाउनु पर्यो नि त। व्यक्ति त एउटै हो नि त, उसको भूमिका के छ त्यो अनुसार उसको कलर फरक भयो। अब डिजाइनको पाटो पनि त्यही अनुसार विभिन्न डिजाइनको हुन्छ भनेका छौँ हामीले हैन। त्यो हुँदै गर्दा डिजाइन पनि फरक भयो। जेन्ट्सको र लेडिजको डिजाइनहरू उमेर अनुसारका हैन, हरेक टाइपका कुराहरू फरक हुन सक्ने भयो। यहाँ चाहिँ के बुझियो भने यो प्याराग्राफले के भन्यो एकचोटि हेरौँ। हानबोक लगाउने मानिसको उमेर अथवा भूमिका अनुसार कलर र डिजाइन अलिकति फरक हुन्छ है, थोरै फरक हुन्छ। हुन त टेन्टेटिभ लगाउने छिमा छिमा नै हो, छगोरी छगोरी नै हो, थोरै केही फरक हैन। हाम्रो पनि ड्रेसहरू एउटै नाम भए पनि हैन फरक, कोट प्यान्ट भन्छौँ, कोटहरू डिजाइन फरक हुन्छ, कुर्ता सुरुवाल भन्छौँ, धेरै धेरै डिजाइन छ हैन। हो, यसरी बुझ्नु पर्यो हैन। अब फरक हुन्छ। फरक के छ, वैवाहिक समारोहमा चाहिँ दुलाहाको आमाले चाहिँ प्राय निलो कलरको है, निलो प्रकारको कलरको सभ्य र व्यवस्थित हानबोक लगाउनुहुन्छ भने दुलहीको आमाले चाहिँ गुलाबी कलरको साधारण सरल खालको हानबोक लगाउनुहुन्छ वा लगाउँछिन्, लगाउँछन्। यस्तो रहेछ। ठिक छ, कुरा क्लियर हुनुभयो त यो प्याराग्राफले भन्न खोजेको कुरा? त्यसो भए अगाडि जाउँ है। छोगुन थुरसन हुन्। छोगुन भनेको के? हालसालै, रिसेन्टली है। थुरस, थुर भने भित्र, थुरस भित्रिएको र हालसालै सुरु भएको भन्न खोजेको के, रिसेन्टली सुरु भएको ट्रेन्ड भन्न खोजेको है। हालसालै चाहिँ हानबोक फेसुथिबल भनेको छ। फेसुथिबल भने फेस्टिभल हामीले पढेका थियौँ नि, हेङ्सा भनेको उत्सव हैन। त्यसै गरी हामीले जुन हेङ्सा भन्ने शब्द पढ्यौँ, हेङ्सा चाहिँ कोरियन वर्ड हो, फेस्टिभल भने इङ्ग्लिस वर्ड हो। यसरी बुझ्नु पर्यो है। चाडपर्वलाई अर्को हामीले के भनेर पढाएको थियौँ? छुक्चे, उत्सव वा पर्व भनेर पढाएको थियौँ नि। हो, छुक्चे भनेको कोरियन वर्ड हो, फेस्टिभल इङ्ग्लिस वर्ड हो। त्यही हो, फेस्टिभल उत्सव हैन। यसरी बुझ्नु पर्यो है। भर्खरै भित्रिएको अथवा भर्खरै सुरु भएको जुन हानबोक फेस्टिभल होइन, हानबोक फेसन सो, फेसन सो भने चाहिँ इङ्ग्लिस वर्ड हो, फेसन सो भइहाल्यो है। हानबोक फेसन सो दुङ्गुल आदि थोङ्गे मार्फत भर्खरै सुरु भएका जुन हानबोक फेस्टिभल, हानबोक फेसन सो आदि मार्फत हानबोक आरुमदाउमुल भनेको छ। आरुमदाप्ता भनेको सुन्दर हुनु। अनि हामीलाई थाहा छ म र उम जोड्ने, आरुमदाप्ताबाट आरुमदाउम कसरी भयो थाहा छ होइन। सुन्दर तालाई अथवा सुन्दरतालाई, जुन हानबोकको सुन्दरतालाई वा सुन्दर हुने कुरालाई सेगे जगुरो, सेगे जगुरो भने बस विश्वव्यापी रूपमा। सेगे भनेको के हो रे? विश्व। सेसाङ भनेको संसार भन्दै पढाएको थियो नि हामीले हैन। संसारभरि भन्नु र विश्वभरि भन्नु एउटै हो नि त हो। सेगे जगुरो विश्वव्यापी रूपमा, नल्ली भनेको के? व्यापक है, प्रचुर मात्रामा भन्न खोजेको है। आल्लिदा भनेको सूचित गराउनु, जानकारी दिनु। आल्दा थाहा पाउनु, आल्लिदा थाहा पाइनु, थाहा गराइनु है, सूचित गराउनु, जानकारी गराउनु है। र्यनुन उर्यनुन ने विचारले, र्यगो उर्यगो ने विचारमा र्यनुन बनाइएको हो। नोर्यक भनेको प्रयास र इअजिदा भनेको निरन्तर हुनु, क्रमशः हुनु, जोड्नु है। ठिक छ। अब यो सेन्टेन्सले के भन्यो भने जुन हानबोकको सुन्दरतालाई, सुन्दर हुने जुन हानबोकको सुन्दरता छ त्यसलाई चाहिँ व्यापक रूपमा, विश्वव्यापी रूपमा व्यापक तरिकाले सूचित गराउने उद्देश्यले नुरेगी प्रयास इयजिगो सुविधा निरन्तर भइरहेको छ। अर्थात् कोरियनहरूले हानबोकको विश्वव्यापी रूपमा, विश्वव्यापी स्तरमा प्रचार गर्नको लागि अथवा त्यसको पहिचान बनाउनको लागि व्यापक रूपमा प्रचार गरिरहेका छन् भन्न खोज्यो। एकचोटि फेरि हेरौँ। छोइगुन थुरसनुन हानबोक फेसुथिबरिना हानबोक फेसन सो दुमुल थोङ्गे भनिएको छ। हालसालै सुरु भएको, हालसालै भित्रिएको जुन हानबोक फेस्टिभल, त्यसै गरी हानबोक फेसन सो आदि मार्फत चाहिँ हानबोक आरुमदाउमुल हानबोकको सुन्दरतालाई चाहिँ सेगे जगुरु नल्ली आल्लिरेनुन विश्वव्यापी रूपमा व्यापक तरिकाले प्रचार गर्ने उद्देश्यले वा जानकारी गराउने उद्देश्यले चाहिँ नुरेगी यजिगो सुविधा प्रयास भइरहेको छ, प्रयास निरन्तर चलिरहेको छ भन्यो। ठिक छ, ल क्लियर भयो त यो। त्यसो भने के छ त अब यो छङ्गो बुझिया छ त? यति हुँदा क्लियर हुनुहुन्छ? ओके, त्यसो भए हामी अगाडि जाउँ। वागिन यो भनेको छ, पुष्टि गरौँ हामी के के कुरा हामीले पढ्यौँ। ओ छारी मेथे कपडा लगाउने कुराको बारेमा मुतको सोधेर थेदाफाल सुइता जवाफ दिन सकिन्छ अरे हो। कपडा लगाउने कुरा यो च्याप्टर पढिसकेपछि हामीले सक्छौँ। सेल्फ असाइनमेन्ट हामीले के के कुरा गर्न सक्छौँ भन्ने कुरा यहाँ दिएको छ है। मूलगनवय सेक्कारुल सामग्रीको कलर मुतको थेदाफाल सुइता सोधेर जवाफ दिन सकिन्छ। सामुरय साङथेना सामान, सामुल भने के? सामान वा वस्तु हैन, वस्तुको अवस्था अथवा थुक्चिङ भनेको विशेषता, सामानको अवस्था र विशेषताको बारेमा फ्योन हालसुइता अभिव्यक्ति दिन सकिन्छ, भन्न सकिन्छ है। यो च्याप्टर पढिसकेपछि चाहिँ ल अगाडि जाउँ, इल्की हेरौँ है त।
다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भनेको छ। 티셔츠입니다. टी-सर्ट हो भनेको छ। टी-सर्ट कहाँ छ? 2 नम्बरमा है, 2 नम्बरमा छ। त्यो भएर एन्सर चाहिँ 2 नम्बर हो। एकको चाहिँ के हो? छिमा, 3को फाजी, 4को चाम्फा। ठिक छ, अगाडि जाउँ। थाउम जुङ दिएको मध्ये मिचुलजिन फुबुन अन्डरलाइन गरिएको भाग मान्नुन मुन्चाङल खोरुसिप्स्यो, मिल्ने वाक्य छान्नुहोस्। अन्डरलाइन कहाँ गरेको छ? यहाँ चाहिँ एकमा है। मासिसुन पाङल मगसयो, यो सेन्टेन्स ठिक छ? किन ठिक छैन? बास यहाँ हेर्नुहोस् त, मासित्ता भन्ने भव छ, मासित्तामा त के आयो त? इत्ता आयो। हामीलाई थाहा छ यो इत्ताको दा हटेपछि इत बाँकी बस्छ र इत्ता र अप्तासँग चाहिँ जहिले पनि नुनको प्रयोग गर्नुपर्छ भनेर पढेका थियौँ हामीले। यहाँ चाहिँ हुनुपर्ने चाहिँ के थियो भने मासी नुन, तर यहाँ भइदियो मासी सुन, त्यो कारणले यो सेन्टेन्स गलत छ। ठिक छ, दुईमा जाउँ। एपुन वन फिसुरुल साल कयो, सेन्टेन्स ठिक छ या छैन? ठिक छ। एपुदाको हुनुपर्ने एपुनै हो, किनकि यो विशेषण हो, विशेषणको अन्त्य भवेलमा छ भने न नै लाग्छ, त्यो कारणले यो चाहिँ ठिक छ। अर्को हेरौँ, थबुन नालसिरुल आन्छु आयो, ठिक छ? किन ठिक छैन? हामीलाई थाहा छ थप्ता भन्ने जुन भव छ, थप्ताको चाहिँ हामीले दा हटाएपछि विशेषण थप बाँकी बस्यो। यदि यस्तो ब भएको अवस्थामा चाहिँ ब फुलकुचिक मानिन्छ र बलाई हटाएर उन उ थपेर थ उन बनाउनु पर्थ्यो। यो थप्ताको थ उन नभएर थबुन भएको हुनाले यो पनि गलत छ। र चारमा जाउँ, मरिगा चाल्नुन सारामी छे छिङ्गु ए हो, ठिक छ? किन यहाँ चाल्तामा चाहिँ कन्सोनेन्टको अन्त्य भएको हुनाले यसरी चाहिँ चालबुन हुनु पर्थ्यो, चाल्नुन भएको हुनाले यो पनि गलत छ। एन्सर कति नम्बर? 2 नम्बर। यसरी बुझ्नु पर्यो है। अगाडि जाउँ, सामेस साबन 3 देखि 4 नम्बर। फिनखाने थुरोखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अझै नालसिगा आजु थवसयो, के भन्यो यसले? हिजो मौसम ज्यादै गर्मी थियो है, खुरेस त्यसैले चालबुन फाजिरुल छोटो प्यान्ट इबसयो लगाए, इप्ता भन्ने भवबाट आयो, कपडा लगाउनलाई इप्ता भन्न पाइयो? पाइयो। हिजो भनेको हुनाले लगाए, ठिक छ। अर्को हेरौँ, फर्यासयो फ्याँके, छोटो प्यान्ट फालिदिने हो गर्मी भएपछि होइन। छौनी यसयो व्यवस्थापन गरे पनि मिलेन, क्युवान यसयो सठै गरे मिलेन। एन्सर कति नम्बर? 1 नम्बर। ए ल जाउँ 4 नम्बरमा। इपको इसयो लगाइरहेको छु, लगाउँदैछु है। 2 छ थागो इसयो चढिरहेको छु, चढ्दैछु। 3मा सिनको इसयो लगाइरहेको छु, के लगाउने? जुत्ता चप्पल लगाउने। र सुगो इसयो लगाइरहेको छु है, प्रयोग गरिरहेको छु, लेखिरहेको छु हुन्छ। तर यहाँ लगाउने कुरासँग टोपी, चस्मा, मास्कहरू मात्रै लाग्छ भनेर बुझ्नु पर्यो है त। छे खाजोक साजिन ये हो, मेरो परिवारको फोटो हो। थोङसेङुन खिगा छाकको भाइ चाहिँ वा बहिनी चाहिँ कद अग्लो भएर मोजारुल टोपी डट के होला? मोजा लाउनुलाई त हामीले सुगो इसयो प्रयोग गर्न मिल्छ, अरू मिल्दैन नि त होइन। त्यो कारणले हामीले चाहिँ एन्सर 4 नम्बर लगाउनु पर्यो। ठिक छ, ल अगाडि जाउँ है। 5 हेरौँ। थाउम खुरुलिलको दिएको हरफ पढेर नेयुङवा खाथुन गसुल विषयसँग उस्तै कुरा खुरुसिप्स्यो छान्नुहोस्। हेरौँ है प्याराग्राफ के छ। हानबोगुन हाङ्गुगोए छन्थोङ उइसाङुरो हानबोक चाहिँ कोरियाको परम्परागत पोसाकको रूपमा सेक्साङी वारे आगो कलर चाहिँ चम्किलो उज्यालो भएर थिजाइनी आरुमदाप सुविधा डिजाइन सुन्दर हुन्छ। ठिक छ। हनगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लारिना सल्लाल अथवा 결혼식과 같이 결혼식 जस्ता 특별하고 중요한 날에 विशेष र महत्त्वपूर्ण दिनमा हानबोकुल 입습니다। हानबोक लगाउँदछन्। 최근에는 हालसालै रिसेन्टली चाहिँ 전통 한복을 개량하여 परम्परागत हानबोकलाई सुधार गरेर मान्दुन बनाइएको सेङवाल हानबोकी जीवनयापनमा लगाइने वा रेगुलर लगाइने हानबोक इन्गिरुल कुलगो सुविधा लोकप्रियता बढ्दै गइरहेको छ। कुल्ला भनेको के हो? तान्नु। लोकप्रियता तान्नु भनेकै लोकप्रियता बढ्नु हो भनेर बुझ्नु पर्यो। इन्गी भनेको के? लोकप्रिय है, लोकप्रियता बढ्दै गइरहेको छ। सेङवाल हानबोक चाहिँ थिजाइनी थानसुन आगो डिजाइन सामान्य भएर सिर्युङ जगियस व्यावहारिक भएर इल्साङ सेङवाल एसदो सामान्य जीवनयापनमा वा रेगुलर जीवनयापनमा पनि फ्यन आगे इबुल सुई सुन्दा कम्फर्टेबल तरिकाले वा सजिलै लगाउन सकिन्छ। ठिक छ। हेरौँ अप्सन 1 मा सेङवाल हानबोक चाहिँ वारे आगो चम्किलो र थिजाइनी आरुमदाप सुन्दा डिजाइन सुन्दर हुन्छ हो? होइन, सामान्य हुन्छ है सेङवाल हानबोक चाहिँ भनेको छ नि त। मिल्यो त यो कुरा? हामीलाई चाहिने कुरा के छ? नेयुङवा खाथुन सुन चाहिएको छ, त्यो भएर मिलेन। छोएगुने हालसालै वा रिसेन्टली हानगुक सारामदुरी कोरियन मानिसहरूले सन्थुङ हानबोकुल मानी सुनिँदा परम्परागत हानबोक धेरै लगाउँछन् हो। आजकल परम्परागत हानबोक धेरै लगाउँछन् त कोरियनहरूले, त्यो त भनेको छैन, मिलेन। सेङवाल हानबोकुन जीवनयापन वा रेगुलर लगाइने हानबोक चाहिँ इल्साङ सेङवारेछ सामान्य जीवनयापनमा फ्यनागे इबुल सुई सुनिँदा सजिलै कम्फर्टेबल तरिकाले लगाउन सकिन्छ हो। हो, यहाँ के बुझ्नु पर्यो भने हानबोक दुई प्रकारको भयो क्या। अब चाहिँ एउटा ट्रेडिसनल टाइपको, एउटा सुधारिएर डेली जीवनयापनमा लगाउन कम्फर्ट हुने खालको हानबोक रह्यो। अब सेङवाल हानबोक चाहिँ सामान्य जीवनयापनमा इल्साङ सेङवाल भनेको के हो त? दैनिक जीवनयापनहरूमा चाहिँ सजिलै लगाउन सकिन्छ। सकिन्छ? सकिन्छ, किनकि सेङवाल हानबोक भनेर त सुधारिएको हानबोक हो, हामीलाई थाहा छ होइन? ठिक छ यो कुरा। चार हेरौँ। हाङ्गुको छन्तोङ वैसाङुन कोरियाको परम्परागत पोसाक चाहिँ सेक्साङी थान्सुन आयो कलर सामान्य भएर इन्गिगा मान्सुनिदा लोकप्रिय धेरै छन् हो। परम्परागत पोसाक जुन हानबोक छ, परम्परागत हानबोकको कलर त साधारण छैन नि, चम्किलो छ होइन? यसरी पढेका छौँ हामीले, त्यो भएर यो पनि के हुन्छ त? मिलेन। एन्सर कति नम्बर? 3 नम्बर। ठिक छ, यसरी बुझ्नु पर्यो। के त लिसनिङ हेरौँ, थुत्की हेरौँ ल। थाउमुल थुतको दिएकोलाई सुनेर थुरुन नेङ्वा सुनेको विषयसँग ख्वानगे नुन खुरिमुल खोरुसिप्स्यु सम्बन्ध भएको चित्र छान्नुहोस् भनेको छ है। दिएकोलाई सुन्ने, सुनेको विषयसँग मिल्ने कुरा। यहाँ चाहिँ कुन कुन कलर देख्नुभयो तपाईँहरूले? यो कुन कलर हो? छोरोक्सेक वा नोरोक्सेक? नोक्सेक। यो चाहिँ कामानसेक, खमजङसेक, खमुनसेक। यो कुन जुत्ता हो? उन्दङवा स्पोर्ट्स सुज हो। यो खुदु पार्टी सुज हो। अब यसले के भन्छ एकचोटि हामी सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
यी छोरोक्सेक उन्दोङ वानुन अत्ते हो। यो हरियो कलरको स्पोर्ट्स सुज कस्तो छ? हरियो कलर मात्र 1 नम्बर र 3 नम्बरमा छ। अब 2 र 4 मिल्दै मिल्दैन भन्ने कुरा गेस गर्न सकियो। अब उन्दोङवा भनेको छ, फेरि स्पोर्ट्स सुज कहाँ छ? अगाडि छ। फर्दर सुनौ है फेरि।
좋아요.
ठिक छ।
색깔이 예쁘네요.
सेक्कारी एप्पुने हो, कलर राम्रो छ नि भनेर भनेको छ है। लिसनिङ सिद्धियो। ल भन्नुहोस् एन्सर कुन हो? 1 नम्बर। क्लियर छैन? ल अगाडि जाउँ।
इरेसै सम्बन्ध थाउमुल थुतको दिएकोलाई सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबुल खुरुसिप्सु मिल्ने जवाब छान्नुहोस्। ने मोजारुल सयो, हजुर मोजा लगाउँछु। मोजा भनेको के हो फेरि? टोपी, कन्फ्युज नहुने है। ने मोजागा इसयो, हजुर मोजा छ। थाहा छ मोजा भन्ने टोपी पनि थाहा छ, फेरि दिमाग कहिले काहीँ फेरि मोजा भनेपछि मोजातिर गइदिन्छ के। अनि पिक्चरमा मोजा र मोजा आइदियो भने, मोजाको पिक्चर टोपीसँगै आइदियो भने ए मोजा भनेको त फेरि मोजातिर लगाइदिन सकियो नि त होइन, त्यस्तो हुनसक्छ नि त। ने मोजागा इसयो, हजुर टोपी छ। आनियो मोजागा मानायो, होइन मोजा धेरै छ। आनियो मोजागा नोरानसेक इयो, कुन कलर हो नोरानसेक? पहेँलो, पहेँलो कलर हो भनिएको छ। ल सुन्नु भयो लिसनिङ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
मोजागा पाल्गनसेक इयो, टोपी रातो कलरको हो भनेर भनेको कि होइन?
1.
ल यति रहेछ। ल एन्सर चुज गर्नुहोस्। रातो कलरको हो टोपी, रातो कलरको हो भनेपछि त अब हो कि होइन आउनु पर्यो होइन? अब यहाँ कलरसँग कुरै आएन, टोपी छ कलरसँग कुरै आएन, कलरको कुरा आएको एउटै अप्सन छ 4 नम्बर, होइन त? होइन है, होइन मोजागा नोरानसेकी हो, रातो कलर होइन, पहेँलो कलर। ठिक छ, एन्सर कति नम्बर? ल जाउँ 3मा। ने खुदुगा फिसायो, हजुर पार्टी सुज महँगो छ। ने खुदुगा मुगवयो, खुदु गरुङ्गो छ। आनियो खुदुगा छुगुम खयो, होइन खुदु अलिकति ठुलो छ। आनियो खुदुरुल सिनको इस्सयो, होइन पार्टी सुज लगाइरहेको छ, लगाउँदैछु है। ल के भन्छ सुनौ है।
네.
3번.
구두가 작아요?
खुदुगा छागायो, छाक्ता भनेके खुदु सानो छ भनेर सोध्यो होइन,
1.
सिधिसकेछ।
네.
ल खुदुगा छागायो, एन्सर के हुन्छ? अब त साइजसँग सम्बन्धित हुनु पर्यो नि त। 1 नम्बरमा त हाम्रो के छ भने खुदुगा फिसायो, सस्तो र महँगो कुरा आएकै छैन। दुईमा मुगो गरुङ्गो र हल्लुको कुरै आएको छैन। अब चाहियो हामीलाई छाक तारा खुदा आनियो खुदुगा छुगुम खयो, होइन अलि ठुलो छ होइन त। अरू सिनको हिसाब के गर्दैछस् भने अब लगाइरहनु भन्ने होइन, त्यो पनि मिलेन। एन्सर 3 है। थु सारामुन दुईजना मानिस मुहसे थिए के को बारेमा मारागो इसुमिका कुराकानी गर्दैछन्। नाल्सी मौसम, योइल बार, छुइमी रुचि, सेकाल कलर, के को बारेमा कुराकानी गर्दैछन् हेरौँ है।
구두가 말하고 있습니까?
노란색을 좋아해요?
नोरानसेगुल छुवायो, कुन कलर मन पराउनुहुन्छ रे? पहेँलो कलर मन पराउनुहुन्छ भनेर सोध्यो है।
아니요.
होइन,
파란색을 좋아해요.
फारानसेक भनेको होइन, फारानसेगुल छुवायो निलो कलर मन पराउँछु भन्यो है। ल के को बारेमा कुरा गर्दैछन्? कलर होइन त। फारानसेक नोरानसेक भनेपछि त के आयो त? कलर आइहाल्यो है। एन्सर कति नम्बर रहेछ? 4 नम्बर है। ठिक छ। ओपनमा हेरौँ। थाउमुल थुतको दिएकोलाई सुनेर इयजिनुन माल्लो, क्रमशः हुने जोडिने कुरा, इयजिता भने जोडिनु वा क्रमशः हुनु, क्रमशः हुने कुरा वा जोडिने कुरा। खाजङ आलमाजुन गसुल खुरुसिप्सु, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अझै फाजिरुल सासयो, हिजो प्यान्ट किने। जाम्फारुल इप्को इसयो, ज्याकेट लगाइरहेको छु। यी वान फुसुनुन चुम चागायो, यो वान पिस चाहिँ अलि सानो छ, सानो हुन्छ। फारान्सेक उन्दुङवारुल छुवायो, निलो कलरको स्पोर्ट्स सुज मन पराउँछु भनेको छु होइन। ल अब सुनौ के भन्छ।
을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
युसुफु सिनुन मुसुन ओसुल इप्को 있어요। युसुफु सी चाहिँ कुन कपडा लगाउँदै हुनुहुन्छ, लगाइरहनु भएको छ भने हो नि त, होइन?
1.
यति रहेछ। ल, युसुफु सी चाहिँ कुन कपडा लगाइरहनु भएको छ? अब लगाइरहनु भएको छ प्रेजेन्ट कन्टिन्युसमा सोधेको छ, एक नम्बरमा पास्ट टेन्समा छ, मिल्ने कुरै भएन। दुईमा छ जामफारुल इप्को इसयो ज्याकेट लगाइरहेको छु, लगाइरहनु भएको छ। कन्टिन्युसमा आयो, कन्टिन्युसमा यही एउटा मात्रै रहेछ है, होइन त? एन्सर कति नम्बर भयो त अब? 2 नम्बर है। यसरी एन्सर सेलेक्ट गर्नु पर्यो, सकिन्छ होइन? ल, यसरी हामीले लेसन 15 लाई पनि कम्प्लिट।
ल, आज हाम्रो लेसन 15 मा चाहिँ टपिक के रहेछ भने ओत्छारिम।